Hi friends, good morning. म सुरेन्द्र प्रसाद कुशवाहा। तपाई मेरो युट्युब च्यानल MOE by Surendra sir मार्फत सरल र सहज भाषामा एकाउन्ट सिक्दै हुनुहुन्छ। अब पढ्न र सिक्नका लागि फिजिकल मिटिङ नै हुनुपर्छ भन्ने जरुरी छैन। तपाई जहाँ भए पनि तपाईमा यदि सिक्ने इच्छा छ र म जहाँ भए पनि मेरोमा यदि सिकाउने इच्छा छ भने हामी सिक्न र सिकाउन सक्छौँ। अहिले समय बदलिसकेको छ। तपाई युट्युब मार्फत सिकि नै राख्नु भएको छ। प्रकाश पौडेलजी, जुन कि मेरो एउटा युट्युब फलोवर हुनुहुन्छ, उहाँले के भन्नुभएको छ कमेन्टमा, सर तपाईँको भिडियो हेरेर मैले 75मा 70 नम्बर ल्याएँ। धेरै यस्ता विद्यार्थीहरू छन् जसले भन्नुहुन्छ, सर मेरो स्कुलमा एकाउन्ट शिक्षकको अभाव छ, तर तपाईँको भिडियोको कारणले अब म एकाउन्टका हिसाबहरू बनाउन सकिराखेको छु। कपिलवस्तुबाट पनि अस्ति क्वेसनहरू पठाउनु भएको थियो, मैले उहाँको क्वेसन समाधान गरिदिएको थिएँ। तपाईँहरूको माया र प्रेम पाएर म झन् अब तपाईँले सोधेको प्रश्नलाई लिएर भिडियो बनाउन बाध्य भएको छु। यसै क्रममा प्रकाश पौडेलजीले कर्मचारी पारिश्रमिकको बारेमा सर अलि डिटेल्समा भिडियो बनाइदिनुहोस् भनेर रिक्वेस्ट पठाउनु भएको छ। आज उहाँको रिक्वेस्ट मार्फत तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि कर्मचारी पारिश्रमिकको यो भिडियो धेरै इम्पोर्टेन्ट हुन सक्छ। जाँचमा यसबाट गोस्वारा भौचरमा अनिवार्य रूपले एउटा क्वेसन सोध्छ जो 2 नम्बरको हुन्छ कर्मचारी पारिश्रमिकबाट। यो एकदम 100% आउँछ नै। त्यसैले आजको भिडियो स्किप नगरिकन पुरै हेर्नुहोस् र गोस्वारा भौचरमा सोधिएको कर्मचारी पारिश्रमिक कुनै पनि हालतमा नछोड्नुहोस्। कर्मचारी पारिश्रमिक आखिर हो के, पहिला जानु है। यो कर्मचारी पारिश्रमिक के हो? नेपाल सरकारको जति पनि कार्यालय, मन्त्रालय र विभागहरूमा जनतालाई सुख सुविधा सेवा प्रवाह गर्नका लागि कर्मचारीहरू नियुक्त भएका हुन्छन्। ती कर्मचारीहरूलाई उनीहरूले पुर्याएको सेवा बापत, श्रम बापत नेपाल सरकारले नियमानुसारको तलब भत्ता भुक्तानी गर्ने गर्दछ। तलब भत्ता भुक्तानी गर्ने क्रममा अन्य खर्चहरू, चाडपर्व बिदा भयो, घर बिदा भयो, बिरामी बिदा भयो, यिनीहरू बापतको रकम पनि भुक्तानी गर्ने गर्छ। यो खर्चको भुक्तानी गर्दाखेरि नयाँ न्यू एकाउन्टिङ सिस्टम अन्तर्गत मलेपफा नम्बर 203 अन्तर्गत तपाईले गोस्वारा भौचर बनाउनु पर्ने हुन्छ। कर्मचारीहरूको तलब भुक्तानी गर्दाखेरि हामीले के गर्छौँ त? डेबिट बख कर्मचारी पारिश्रमिक, मानौ कसैको तलब यहाँ 10,000 छ त 10,000 हामी तिर्छौँ र क्रेडिट के गर्छौँ त? हामी कोलेनिकाको एकल कोष खाता गर्छौँ। यसरी हुनुपर्ने हो, सिम्पली कुरा गर्ने हो भने। अनि यसरी यदि भइदिएको भए यो साधारण गोस्वारा भौचर हुन्थ्यो। साधारण गोस्वारा भौचरमा तपाईँहरू के सिक्नु भएको छ? डेबिट बख बजेट शीर्षकको नाम र क्रेडिट एकल कोष खाता। तर साधारण गोस्वारा भौचरमा यसलाई किन राखिएन भने हामी कर्मचारीहरूको तलब भुक्तानी गर्दाखेरि सोझै पुरै तलब उनीहरूलाई दिँदैनौँ। जस्तो मानौँ न कुनै कर्मचारीको तलब 10,000 छ भने सिधै 10,000को हामी चेक दिँदैनौँ, किनभने यो 10,000मा नियमानुसारको कर्मचारी सञ्चय कोष कट्टा गर्नुपर्छ, नियमानुसारको आयकर कट्टा गर्नुपर्छ। तपाईँको के भन्छ, नागरिक लगानी कोषमा ती कर्मचारीले पैसा जम्मा गरिराखेका छ भने नागरिक लगानी कोषको पैसा पनि कट्टा गर्नुपर्छ, ठिक छ। त्यस्तै चाहिँ सामाजिक सुरक्षा कर, नेपाल सरकारले सामाजिक सुरक्षा कर मार्फत पनि रकम कट्टा गर्ने गर्छ। अनि यो उसले पाउने तलबको यति कुराहरू कट्टा गरेपछि मात्र हामीले बाँकी रकमको भुक्तानी गर्छौँ एकल कोष खाता मार्फत। भन्दाखेरि यो किन काट्नु पर्यो त? 10,000को 10,000 दिँदा त भइहाल्थ्यो नि, या यदि 1 लाख छ यसलाई 1 लाख मानौँ, 1 लाखको 1 लाख स्यालेरी दिदियो त भइहाल्यो नि। होइन, 1 लाखमा उसको जुन स्यालेरी छ नेपाल सरकारले कर्मचारी सञ्चय कोष कट्टा गर्छ। फ्युचरको लागि भविष्यमा रिटायरमेन्ट हुने बेलामा उहाँको जीवनयापन, कर्मचारीहरूको जीवनयापन सरल र सहज होस्, आर्थिक सङ्कट नहोस् भन्ने उद्देश्यले कर्मचारी सञ्चय कोष कर्मचारीको तलबबाट 10% कटा हुन्छ।
र 10% नेपाल सरकारले थप गरेर निजको खातामा जम्मा गरिदिन्छ। त्यस्तै आयकर, अब नियमानुसारको आयकर कट्टा हुन्छ, नागरिक लगानी कोषको पैसा छ, त यिनीहरूलाई उसको तलबबाट काट्नुपर्छ अनि जो बाँकी रहन्छ त्यति मात्र भुक्तानी गर्नुपर्छ। र यो काटेर तपाईले के गर्ने, तपाई आफै एकाउन्टेन्ट बुझ्नुहोस्, यो काटेर यो रकम कर्मचारी सञ्चय कोषको रकम कर्मचारी सञ्चय कोषमा पठाइदिनु पर्यो, आयकरको रकम कर कार्यालयमा पठाइदिनु पर्यो, राजस्व कार्यालयमा। त्यस्तै नागरिक लगानी कोषको पैसा नागरिक लगानी कोषमा पठाइदिनु पर्यो, सामाजिक सुरक्षा करको पैसा सामाजिक सुरक्षा करमा पठाइदिनु पर्यो। अब यसको गोशवारा भौचर कस्तो बन्छ त? अब त रकम काट्नु पर्यो। अब मान्नुहोस् न यो 1 लाख छ, यसै उदाहरण लिउँ त। अब उसको तलब छ 1 लाख, 1 लाखको 10% कति हुन्छ? 10,000। र यत्तिकै रकम सरकारले थप गरिदिन्छ अनि कर्मचारी सञ्चय कोषको पैसा कति भइहाल्यो त? 20,000 भइहाल्यो। अब नेपाल सरकारको कर्मचारी पारिश्रमिकमा कति खर्च हुने भयो त? 1 लाख। 1 लाख त बेसिक स्यालेरी हो र 10,000 सरकारले फेरि थपेको छ भन्दाखेरि 1,10,000 खर्च हुने भयो। अर्थात् अब यसको तपाईँ जर्नल इन्ट्री बनाउनुहुन्छ भने अब कर्मचारी पारिश्रमिक 1 लाख हुँदैन, के हुन्छ त? 1 लाख त उसको स्यालेरीको हो, बेसिक स्यालेरी, र प्लस 10,000 सरकारले थपेपछि त्यो शीर्षकमा खर्च भयो 1,10,000। अनि सञ्चय कोषमा कति अब रकम काट्ने त? सञ्चय कोषमा हामीले काट्ने कर्मचारी सञ्चय कोष कति 20,000 काट्ने। कसरी 20,000 भयो मैले बताएँ नि त, 1 लाख तलब थियो अनि 1 लाखको 10% 10,000 हुन आउँछ, त 10,000 तलबाट काट्ने, 10,000 सरकारले थपेपछि कति भयो त? 20,000 भयो। त कर्मचारी सञ्चय कोषमा जम्मा गर्ने 20,000, अनि सरकारको खर्च अब यो शीर्षकमा कति भयो त? 1 लाख पहिलाको र 10,000 हाम्रो थपेको 1,10,000 हुन्छ। त्यसपछि अन्य कुराहरू क्वेसनमा दिए अनुसार हामी लेख्ने। अन्य कुरा के के हुन सक्छ? आयकर हुन सक्छ, आयकर कति? अब मानिलिनुहोस् आयकर छ तपाईँको 2,000, त्यो यो एमाउन्ट दिएको हुन्छ तपाईँहरूलाई, ठिक छ। त्यस्तै तपाईँको नागरिक लगानी कोष, अब नागरिक लगानी कोष कति जम्मा गर्दैछ त्यो एमाउन्ट पनि दिएको हुन्छ। यो यसमा नियमानुसार भने हुँदैन। मानिस नागरिक लगानी कोष 1,000 छ। त्यस्तै तपाईँको सामाजिक सुरक्षा कर खास गरेर 1% हुन्छ, त यो सामाजिक सुरक्षा कर 1 लाखको 1% भनेको 1,000। अनि उसको तलबबाट जुन उसले तलब पाउनु पर्ने थियो त्यसबाट त यो सबै कटाउनु पर्यो, घटाउनु पर्यो। अनि यो सबै घटाएर बल्ल हामी के लेख्छौँ त? को ले नि का को एकल कोष खाता। अब 1,10,000 दिनुपर्ने ठाउँमा त अब 20,000 यो पैसा 20 2 22 1 23 1 24,000 रुपियाँ हामी त काटिहाल्छौँ। अब 24,000 काटेपछि कति भयो त तपाईँको? 86,000। यस प्रकार हामी नर्मली जर्नल भाउचर बनाउने गर्छौँ। र तपाईँ तलब वितरण गरिसकेपछि अब यो काटेको रकमलाई हामी के गरिदिन्छौँ त? सम्बन्धित कार्यालयमा दाखिला गरिदिन्छौँ। कति रकम दाखिला गर्दा, कति रकम दाखिला गर्दा। अब दाखिला गर्दाखेरि यो काटेको रकमलाई डेबिट गर्ने। के गर्ने डेबिट? डेबिट कर्मचारी सञ्चय कोष 20,000 यो रुपैयाँ। फेरि डेबिट तपाईँको आयकर कटी, आयकर कटी 2,000 रुपैयाँ। त्यस्तै नागरिक लगानी कोष डेबिट नागरिक लगानी कोष यो तपाईँको 1,000 रुपैयाँ। र त्यस्तै चाहिँ डेबिट तपाईँको यो सामाजिक सुरक्षा कोष, सामाजिक सुरक्षा कोष 1,000 रुपैयाँ। अब यो जुन हामी 24,000 कटा गरेका थियौँ फेरि 24,000 हामी भुक्तानी गरिदिनु पर्ने हुन्छ। अनि के लेख्छौँ त? क्रेडिट एकल कोष खाता, कोलेनिकाको एकल कोष खाता भनेर 24,000 हामी क्रेडिट गरिदिन्छौँ। यस प्रकार तलब वितरण गर्दाखेरि हामी यो गोशवारा भौचर बनाउँछौँ र काटेको रकम दाखिला गर्दा यो गोशवारा भौचर बनाउँछौँ। जाँचमा कहिलेकाहीँ दुईटै दिन्छ, र कहिलेकाहीँ यो दिँदैन, यो दिँदैन भने यो नबनाउने, दिएपछि मात्र त्यो बनाउने। सर त यसमा नयाँ के छ? प्रश्न यो उठ्छ कि सर यसमा नयाँ के छ? नयाँ के छ कि तपाईलाई कहिलेकाहीँ यही एमाउन्ट दिएको हुँदैन। अब के गर्नुहुन्छ भन्नुहोस् त? यो एमाउन्ट दिएको छैन त त्यो बेला के गर्ने? क्रेडिट एमाउन्टहरू सबै लेख्ने अनि यो जोडेर यो लेखिदिने। त यो सबै जोड्नुहुन्छ त कति हुन्छ? 1,10,000 हुन्छ। क्वेसनमा यदि यो दिएको छैन त यो क्रेडिटको पुरै आइटम लेख्ने अनि यो जोडेर डेबिटमा लेख्ने। एउटा क्वेसन यो भयो। अर्को क्वेसन के हुन्छ? कहिले काहीँ के हुन्छ, यो 1,10,000 दिएको हुन्छ क्वेसनमा र सञ्चय कोष दिएको हुँदैन। अब के गर्नुहुन्छ? त्यो एउटा त यो छ, यो डेबिट पुरै दिएछ अनि यो घटाइदिने, यो घटाइदिने, यो घटाइदिने, सञ्चय कोष निस्किहाल्छ र यो पनि दिएको हुँदैन। यो दुईवटा एमाउन्ट गायब। कर्मचारी पारिश्रमिक दिएको छ 1,10,000, तर सञ्चय कोष कति कति गर्ने दिएको छैन र क्वेसनमा के भनिदिएको छ, तपाईँ सञ्चय कोषको अब निकाल्नु पर्यो। त्यसैले भनिन्छ नियमानुसार। र क्वेसनमा के भनिदिएछ? नियमानुसार काट्नुहोस्, नियमानुसार कर्मचारी सञ्चय कोष काट्ने रे। अब तपाईँ आफै बताउनुहोस् त कति हुन्छ यो रकम? सर 20,000 हुन्छ, भर्खर लेख्नु भएको थियो नि, होइन? त्यो निकाल्ने कसरी? त त्यो बेला तपाईँ के गर्ने हेर्नुहोस् है। अब यहाँ एउटा कुरो के दिएको हुन्छ कि यो सञ्चय कोष समेत छ कि सञ्चय कोष बाहेक छ। यो यदि सञ्चय कोष समेत छ भने, यो सञ्चय कोष समेत छ, अहिले यो सञ्चय कोष समेत छ, क्वेसनमा दिएको हुन्छ सञ्चय कोष समेत कि सञ्चय कोष बाहेक। यदि यो सञ्चय कोष समेत छ भने यो 110% हुन आउँछ। कति आउँछ? 110%। अनि 110 ले भागा गरेर 100 ले गुणा गर्ने, त्यसपछि तपाईँको बेसिक सेलरी आइहाल्छ 1 लाख रुपियाँ। फेरि म रिपिट गर्दैछु, यदि सञ्चय कोष थप सहित भनेको छ त जुन कर्मचारी पारिश्रमिकको एमाउन्ट दिएछ त्यसमा 110 ले भागा गर्ने, 100 ले गुणा गर्ने, बेसिक सेलरी आइहाल्छ। बेसिक सेलरी कति आयो? 1 लाख। अब 1 लाखको 10% कति हुन्छ? 1 लाखको 10% हुन्छ 10,000 र 10,000 सरकारले आफूबाट थपिदिन्छ, कति भयो? 20,000 भइहाल्छ। कुन एमाउन्ट? सञ्चय कोषको एमाउन्ट। अनि बल्ल हामी यो 20,000 निकाल्छौँ। त्यो एउटा यो कन्डिसन आउँछ। कुरो बुझ्नुभयो? सञ्चय कोष समेतको रकम दिएको हुन्छ, सञ्चय कोषको रकम दिएको हुँदैन। त सञ्चय कोष समेतको रकममा 110 ले भाग गर्ने। किन 110 ले भाग गर्ने भने 100% बेसिक सेलरी र 10% थपिया छ नि त, हो, त्यसैले यो 110 को पर्सेन्टको बराबर हो। म्याथ पढ्नु भएछ, 110 ले भाग गर्ने अनि 100 ले गुणा गर्ने, बेसिक सेलरी आइहाल्छ। एउटा यो कन्डिसन छ। अर्को कुनै बेला कन्डिसन के दिएको हुन्छ, यो दिएको हुँदैन र सञ्चय कोष दिएको हुन्छ, तब कसरी निकाल्ने? दोस्रो कन्डिसन के छ? दोस्रो कन्डिसन छ यो कर्मचारी पारिश्रमिक दिएको छैन, सञ्चय कोषको रकम दिएको छ। यो त सब दिएकै हुन्छ, तपाईलाई टेन्सनै छैन। सञ्चय कोषको मात्र कुरो छ, सञ्चय कोषको मात्र कुरो छ। अनि यो 20,000 दिएको छ त 20,000 के हुन्छ तपाईँ आफै बताउनुहोस् त। 20,000मा 2ले भाग गरिदिने, कति भयो? 10,000। अर्थात् 10,000 उसको तलबबाट काटेर आएको छ र 10,000 सरकारले थपेको छ, त्यही भएर यो 20,000 भएको छ। अब यो 10,000 10% 10,000 हो भने 100% कति हुन्छ? 1 लाख हुन्छ। अनि यसको बेसिक सेलरी कसरी निकाल्ने? आधार सेलरी, आधारभूत तलब चाहे बेसिक सेलरी, बेसिक सेलरी कसरी निकाल्ने? यो 10,000मा 10%ले भाग गर्ने, 100ले गुणा गर्ने, अनि 1 लाख हुन्छ। यसमा 110ले भाग गर्ने, किनभने 110%को यहाँको एमाउन्ट 110%को बराबर हुन्छ र यो एमाउन्टमा 2ले भाग गर्ने, 10ले, यसमा 2ले भाग गर्ने, अनि 2ले भाग गरे पनि जुन एमाउन्ट आउँछ त्यसमा 10ले भागा गरेर 100ले गुणा गर्ने। किन 10ले भाग गर्ने भने यो 10%को बराबर छ। अनि बेसिक सेलरी 1 लाख आयो, अनि बेसिक सेलरी 1 लाख र सरकारले 10% थपेर दिन्छ, त त्यसैले यो के भइहाल्छ, यसमा 10,000 अझ थप्नुभयो भने थप टोटल जम्मा सेलरी कति हुन्छ? 1,10,000। त त्यो बेला भइहाल्छ यो 1,10,000। ठिक छ।
यो दिएको छैन त यो निकाल्न सकिन्छ, हामी यहाँ निकालेर तपाईले बतायौँ। यो दिएको छ, यो दिएको छैन त हामी यहाँ निकालेर तपाईले बताइदियौँ। यही कन्डिसन घुमिफिरिरहन्छ। र तेस्रो कन्डिसन के हुन्छ भने सबैको एमाउन्ट दिएको हुन्छ, त त्यहाँ त टेन्सनै भएन। सबैको एमाउन्टको मतलब यो पनि दिएको हुन्छ, यो पनि दिएको हुन्छ, यो पनि दिएको हुन्छ, यो पनि दिएको हुन्छ, यो पनि दिएको हुन्छ र घटाएर यो निकालिहाल्ने, यो त लास्टमा घटाएर निकालिहाल्ने हो। ठिक छ, मलाई आशा छ तपाईँ यो बुझ्नु भएको छ। अब म केही क्वेसन्सहरू इक्जाम्पलको रूपमा लेखेर तपाईलाई बताउन गइरहेको छु। 4-5 वटा इक्जाम्पल दिन्छु र मलाई आशा छ यो 4-5 वटा इक्जाम्पल हेरिसकेपछि जस्तो सुकै गोशवारा भौचर कर्मचारी पारिश्रमिक सम्बन्धमा तपाईलाई दियो भने आरामले बनाउन सक्नुहुन्छ। ल त अब इक्जाम्पल हेरौँ है। अब म यहाँ केही इक्जाम्पल्सहरू लिएको छु, ती इक्जाम्पलहरूलाई सोल्भ गरेर म कर्मचारी पारिश्रमिक सम्बन्धका जुन कन्फ्युजनहरू छन्, अप्ठ्याराहरू छन्, त्यो हटाउने प्रयास गर्दैछु। यसको मलेपाफा नम्बर 203 म भरेर बताउँदिनँ, अघिका भिडियोहरू हेर्नुहोला फर्ममा कसरी भर्ने। यहाँ म डेबिट र क्रेडिट मात्र भर्नेछु, कुन खाता डेबिट हुन्छ र कुन खाता क्रेडिट हुन्छ। भर्न त तपाईँ सकि नै हाल्नुहुन्छ, अघिको भिडियो जरुर हेर्नुहोला। पहिलो क्वेसन हेर्नुहोस् त, यहाँ 2076 10 31 गते कृषि ज्ञान केन्द्र ललितपुरले माघ महिनाको जम्मा तलब 1,10,000 मध्ये कर्मचारी सञ्चय कोष 20,000, नागरिक लगानी कोष 10,000 र सामाजिक सुरक्षा कर रु 1,000 तथा आयकर रु 12,000 कट्टा गरी बाँकी रकम भुक्तानी गरियो र कटी रकम सोही दिन सम्बन्धित कार्यालयमा दाखिला गरियो। अब यस्तो अवस्थामा यो क्वेसन नम्बर 1 को मैले यहाँ सोलुसन गरेँ। जसरी कि तपाईलाई मैले बताएँ, डेबिट बख कर्मचारी पारिश्रमिक, यो रकम दिएको छ कि छैन? दिएछ, हेर्नुहोस् 1,10,000, त यो यहाँ लेख्नुहोला 1,10,000। अब यसमा कुन कुन रकम कटा गर्नुपर्ने छ? कर्मचारी सञ्चय कोष, त्यो पनि दिएछ, हेर्नुहोस् यहाँ कर्मचारी सञ्चय कोष 20,000, त्यो यहाँ क्रेडिटमा लेख्नुहोला कर्मचारी सञ्चय कोष कटी, यो रकम दिएछ 20,000, गुड। त्यस्तै नागरिक लगानी कोष दिएको छ यहाँ 10,000, यसलाई पनि हामीले कट्टा गर्ने हो, नागरिक लगानी कोष कटी 10,000, कटी सब थप्न सक्नुहुन्छ, यसले केही फरक पर्दैन। त्यस्तै सामाजिक सुरक्षा कर 1,000, यसलाई पनि हामीले कट्टा गर्ने, क्रेडिट सामाजिक सुरक्षा कर र आयकर छ 12,000, क्रेडिट आयकर कटी 12,000। अब यो सबै रकम कट्टा गरेर बाँकी रकम हामी भुक्तानी गर्ने हो। बाँकी रकम कोनेलनिकाको एकल कोष खाता, कति बाँकी रकम छ हेर्नुहोस् त, सबै दिइदिएको छ। 1,10,000 20 10 30 1 31 2 33 10 43, 1,10,000 माइनस 43,000 घटाएपछि 67,000 रुपियाँ हामी एकल कोष खातामा क्रेडिट गरेर गर्छौँ। ठिक छ, त यो त भयो तलब वितरण गर्दाखेरि नाइरेसनमा के लेख्नु होला थाहै छ, माघ महिनाको तलब वितरण गरियो। अब यो लास्टमा के भनेछ, कटी रकम सोही दिन सम्बन्धित कार्यालयमा दाखिला गरियो। यो क्वेसनमा दिन पनि सक्छ, नदिन पनि सक्छ। अब दाखिला गरियो भनिदिएको छ, त दाखिला गर्दाखेरि के गर्ने, अब डेबिटमा यो जति पनि कटी रकम छ यो सबलाई फेरि डेबिट गर्ने, पहिलाको क्रेडिट काट्दाखेरि अहिले डेबिट गर्ने। के गर्ने, डेबिट कर्मचारी सञ्चय कोष कटी कति 20,000, फेरि डेबिट के गर्ने, नागरिक लगानी कोष, नागरिक लगानी कोष यो तपाईको 10,000। त्यस्तै सामाजिक सुरक्षा कर, यसलाई पनि हामी डेबिट गर्ने, सब डेबिट सामाजिक सुरक्षा कर 1000। र अर्को एउटा कटी रकम छ आयकर कटी, डेबिट आयकर 12,000। अब यो सबै रकम जुन तलब काट्ने बेलामा काटेका थियौँ त्यो अब जम्मा गरिदिने। अनि जम्मा गर्नको लागि त अर्को फेरि हामीले एकल कोष खाताबाट त पैसा दिनु पर्यो। अनि एकल कोष खातालाई हामी के गर्छौँ त क्रेडिट, कोलेनिकाको एकल कोष खाता 43,000, त्यति नै हुन्छ, 20 10 30 10 40 3 43। अब अर्को क्वेसन हेर्नुहोस् त भाइ बहिनीहरू, कर्मचारीहरूको जम्मा पारिश्रमिक 30,000 र महँगी भाता 3,000 र आयकर 3,000 कट्टा गरी वितरण गरियो। अब यहाँ कर्मचारी पारिश्रमिक त दिएछ तर सञ्चय कोष दिएको छैन, त्यो नियमानुसार हामीले कट्टा गर्नुपर्छ। यहाँ एउटा नियमानुसार सब भन्न सक्छ, बाहेक नियमानुसार कर्मचारी सञ्चय कोष नियमानुसार। त्यो बेलामा के गर्ने? अब त यहाँ हेर्नुहोस् त, यो बख कर्मचारी पारिश्रमिक त हुन्छ, रकम त यति हुँदैन, सञ्चय कोष छ, सञ्चय कोष हुन्छ, महँगी भाताको केस छ, त्यसैले यो अब म मेट्छु। र यसलाई कसरी गर्ने त हेर्नुहोस्, यो क्वेसन नम्बर 2 को सोल्युसन हो। सबभन्दा पहिला लेख्नुपर्छ डेबिट बख तलब या कर्मचारी पारिश्रमिक। पहिला तलब हुने गर्थ्यो, अब कर्मचारी पारिश्रमिक कति छ? 3,000, 30,000 छ। त 30,000मा त सञ्चय कोष छैन नि, सञ्चय कोष त छैन, त 30,000को 10% कति हुन्छ? 3,000। त 30,000 यो सञ्चय कोषको रकम प्लस 3,000 गरेर यो 33,000 डेबिट हुन्छ। कुरो बुझ्नुभयो नि? 33,000 किन हुन्छ? फेरि म रिपिट गरेँ, यो सञ्चय कोष बाहेक छ, बाहेक भनेपछि यसको 10% यसमा थप्नुपर्छ, 33,000 भयो। अर्को एउटा डेबिट यसमा छ बख महँगी भाता, कहिलेकाहीँ यो भाता पनि दिन सक्छ। त महँगी भाता यो यदि बजेट शीर्षकको कुरा गर्ने हो भने 21,111 मा हुन्छ यो, र यो तपाईँको 21,131 32 एक 32मा महँगी भाता कति छ? महँगी भाता 3,000 छ। र सञ्चय कोषको रकम दिएको छ, हेर्नुहोस् त भाइ बहिनीहरू, सञ्चय कोषको रकम यसमा नियमानुसार भनेछ, त नियमानुसार काट्नु होला कर्मचारी सञ्चय कोष कटी। अब नियमानुसार कति काट्ने त? त 30,000को 10% 3,000 र 3,000 सरकारले आफू तर्फबाट थपिदिन्छ, त यो भइहाल्छ 6,000। 3,000 10%, 30,000को 10% 3,000, 3,000 सरकारले आफ्नो तर्फबाट थप गरिदिन्छ भनेपछि 6,000 भयो। त्यस्तै अब हेर्नुहोस् यहाँ यो रकम यहाँ दिएको छैन, नियमानुसार भनेछ, आफै निकाल्नुपर्छ, हामीले आफै निकाल्यो यो रकम। र आयकर कति छ? 3,000। आयकर कति? 3,000। यस प्रकार तपाईँको यो क्रेडिट यता हुन्छ, क्रेडिट एमाउन्ट यता हुन्छ 6,000 र यो 3,000। अब 33 3 36,000बाट यो घटाइदिनु होला, 33 3 36,000बाट 9,000 घट्यो भने 27,000, 27,000को मात्र हामीले एकल कोष खाताको चेक बनाउँछौँ, एकल कोष खाता। क्लियर हुनुभयो? अघिको क्वेसनमा टोटल अमाउन्ट दिएको थियो, अहिलेको क्वेसनमा सञ्चय कोष बाहेकको रकम दिएछ 30,000, त 30,000को 10% 3,000 हुन्छ, त्यो 3,000 यसमा थपिदिने, किनकि सञ्चय कोष यसमा छैन, बाहेक भनेछ त थपिदिने, त 30 आ 3 33,000 हुन्छ। कसरी आयो बुझ्नुभयो भने 30,000 आ प्लस थप्ने 3,000 33,000, र बाँकी त ठिकै छ। र एउटा महँगी भाता छ, कहिलेकाहीँ महँगी भाता स्थानीय भाता त्यसैमा जोडेर आउँछ, त त्यसको अलग डेबिट बख गर्ने, किनकि अलग शीर्षक छ नि त महँगी भाताको, स्थानीय भाता महँगी भाता हैन, दुर्गम भाता, त्यो अलग शीर्षक भएकोले त्यो अलग बख गरेर डेबिट गर्ने। र यो कति रकम दाखिला गर्न भनेछ, भने छैन भने यो दाखिलाको वाला कुरा हामीले गर्नु पर्दैन। यस्तो केस आउन सक्छ। अर्को चाहिँ हेर्नुहोस् त 3 नम्बरमा के भनेछ? 3 नम्बरमा कर्मचारीहरूको जम्मा पारिश्रमिक 33,000 कर्मचारी सञ्चय कोष समेत, अघिकोमा थियो बाहेक, यसमा भनेछ समेत, त समेत त भनिदियो छ यहाँ 30,000, त यो 33,000 त 33,000 रहि नै हाल्छ। अब कर्मचारी सञ्चय कोषको रकम पनि भनिदिएछ 6,000, त त्यो रहिहाल्छ। महँगी भाता छैन, यसमा महँगी भाता हुँदैन, छैन भने हुँदैन।
कर्मचारी सञ्चय कोष कति कति छ? 6000। यो भनी नै दिएछ, एमाउन्ट दिएछ, दिइदियो भने त टेन्सनै भएन। अर्को आयकर 3000, आयकर 3000, अनि बाँकी रकम कोलेनिका मार्फत वितरण गर्यो एकल कोष खाता मार्फत। त 33बाट 9 घटायो भने यो 24,000। यस प्रकार हाम्रो यस्तो केसमा यस प्रकार हामी कर्मचारी पारिश्रमिकको गोशवारा भौचर बनाउँछौँ। अब भाइ बहिनीहरू एउटा अर्को क्वेसन छ, यहाँ हेर्नुहोला। कर्मचारीहरूको जम्मा पारिश्रमिक 33,000 दिएको छ, नियमानुसारको सञ्चय कोषको रकम काट्नु भनेछ तर रकम दिएको छैन। अब यो सञ्चय कोषको रकम कसरी निकाल्ने? यहाँ त रकम दिए छैन। त कर्मचारी सञ्चय कोष कसरी निकाल्ने सर? त अब यही कुरा मैले अघि बताएको थिएँ। त यो जुन 33,000 रकम छ यो सञ्चय कोष समेत छ, यो सञ्चय कोष समेत छ। कसरी बुझ्ने सर? किनभने जम्मा पारिश्रमिक भनेको छ नि त, सञ्चय कोष समेत बुझ्नुपर्छ। त सञ्चय कोष समेत भनेपछि त यो 110% हो, इन्टु 100ले गुणा गर्नु भन्यो भने बेसिक तलब तपाईँको 30,000 हो भनेर बुझ्न सक्नुहुन्छ। त बेसिक तलब कति भयो? 30,000। यसरी निकाल्नु होला थप समेत भनेपछि। त बेसिक तलब 30,000, त 30,000 को 10% कति हुन्छ? 30,000 को 10% तपाईँको 3,000 उसको तलबबाट, र सरकारले थप गरिदिन्छ त्यतिकै 3,000, भनेपछि कति भयो? 6,000। त यो एमाउन्ट नदिए पनि तपाईँले कति लेख्नुपर्छ? 6,000 लेख्नुपर्छ। कसरी निकाल्ने मैले बताइदिएँ। यसमा 110ले भाग गर्ने, 100ले गुणा गर्ने, बेसिक तलब आउँछ। बेसिक तलबको 3,000 10% र थप 3,000 भनेर 6,000, र बाँकी एमाउन्ट त दिएकै छ। बाँकी एमाउन्ट के दिएको छ? त्यही आयकर दिएको छ, नागरिक लगानी कोष छैन नलेख्नुहोस्, सामाजिक सुरक्षा कर छैन नलेख्नुहोस्, जो दिएको छ त्यो लेख्नुहोस्। अब क्रेडिटमा के हुन्छ? एकल कोष खाता। यस प्रकार 9 भनेको 24,000। अब लास्ट एउटा क्वेसन छ। लास्ट क्वेसन के छ हेर्नु होला। कार्यालयका कर्मचारीहरूलाई श्रावण महिनाको जम्मा पारिश्रमिक मध्ये नियमानुसारको सञ्चय कोष, अब पारिश्रमिक दिए छैन, सञ्चय कोषको रकम दिएको छ, सामाजिक सुरक्षा करको रकम दिएको छ, नागरिक लगानी कोषको रकम दिएको छ। अब यसको जर्नल इन्ट्री बनाउनुहोस् भनेपछि क्वेसन नम्बर 5 मा, क्वेसन नम्बर 5 को लागि, यो 5 को लागि डेबिट बख कर्मचारी पारिश्रमिक कति रुपियाँ, यो रकमै थाहा छैन, त्यो एकछिनको लागि यहाँ म खाली लेख छोड्छु। क्रेडिट कर्मचारी सञ्चय कोष कटी, यो रकम दिएछ 40,000। त्यस्तै सासु कर अर्थात् सामाजिक सुरक्षा कर, सामाजिक सुरक्षा कर यो रकम तपाईँको दिएछ 2,000। त्यस्तै नागरिक लगानी कोष, नागरिक लगानी कोष यो रकम दिएछ तपाईँको 15,000। अनि यो सबै काटेर हामीले एकल कोष खाता, अब यो रकम पनि हामीलाई थाहा छैन। अब दुईटै रकम थाहा छैन, यो थाहा भएको भए यसबाट यो तिनटै घटाएर यो निस्कन्थ्यो, यो थाहा भएको भए यसमा यो र यो र यो तिनटै जोडेर हामी यो निकाल्थ्यौँ। अब त थाहा छैन, थाहा छैन भने के गर्ने? त मैले अघि यो इक्जाम्पलभन्दा अगाडि बताएको थिएँ कि जब सञ्चय कोषको रकम दिएको हुन्छ, त सञ्चय कोषको रकम 40,000 छ, त यो 40,000मा 2ले भाग गर्ने 20,000 आउँछ। किन 2ले भाग गर्ने? किनभने आधा रकम तलबबाट आएको छ र आधा सरकारले थप गरेको छ। त कति भयो तलबबाट आएको? 20,000। त यो 20,000 10% को बराबर हो, त 100% को बराबर कति हुन्छ? 2 लाख। यसमा 10ले भाग गर्ने भाइ बहिनीहरू, पुरै रकममा 110ले भाग गर्ने, अघि खालि सञ्चय कोषको रकम छ भने 2ले भाग गरेर त्यसमा 10ले भाग गर्ने, 2 लाख आउँछ उसको बेसिक तलब। अब बेसिक स्यालेरी कति भयो तपाईँको? बेसिक स्यालेरी तपाईँको यहाँ 2 लाख भयो। अब 2 लाखको 10% कति हुन्छ? 2,000, अब प्लस त्यतिकै हुन्छ 2,000, भनेपछि 4,000 भएको भएन? सरी, 10% 20,000 र 20,000 त्यतिकै थप्यो भने त 40,000 भयो, ठिक छ। अर्थात् उसको बेसिक तलब कति भयो त? 2 लाख भयो। त बेसिक तलब 2 लाख र सरकारले त्यसमा थप कति गरिदियो? 20,000। त्यसैले तपाईँको डेबिटमा 2,20,000 हुन्छ। यस प्रकार यो दिएको छ भने यसमा 2ले भाग गर्ने र जुन अमाउन्ट आउँछ त्यसमा 10ले डिभाइड गरेर 100ले गुणा गरेपछि बेसिक तलब आउँछ र त्यो बेसिक तलबको 10% थपेर लेख्ने हो 2,20,000। अब यो 2,20,000बाट यो घटाइदिनुहोस्, कति हुन्छ? 4 2 6 आयो 21,000। 21,000, 2,20,000बाट 21,000 घटाउनु भयो भने 1,99,000 यो तपाईँको एकल कोष खाता हुन्छ। कति रकम दाखिला गर्न भनेको छ? भनेको छैन। भनेको छैन भने यत्तिकै रहन्छ। यदि भनेको भए के गर्थ्यौँ? यो सबै क्रेडिटलाई एकल कोष खाता छोडेर यो सबै क्रेडिटलाई हामी के गर्छौँ? डेबिट गर्छौँ र फेरि क्रेडिट एकल कोष खाता भन्छौँ, यदि दाखिला गर्न भन्छ तब। त यस प्रकार तपाईँको जाँचमा क्वेसनहरू आउन सक्छ, तर क्लास 10 को लेभललाई हेर्ने हो भने यसरी घुमाएर क्वेसन दिँदैन, सिधा सिधा क्वेसन दिन्छ। मलाई पुरा विश्वास छ कर्मचारी पारिश्रमिकको पनि रकम दिन्छ, सञ्चय कोषको पनि रकम दिन्छ, आयकरको पनि रकम दिन्छ, त्यो रकम राखेर गर्ने हो। कथम कदाचित दिएन भने यस्तै क्वेसनहरू हुन्छ, तपाईँ यस्तै गर्नुहोला। अब मलाई आशा छ यो पाँचैवटा प्रश्न तपाईँले बनाइसकेपछि कुनै पनि गोस्वारा भौचरमा कर्मचारी पारिश्रमिकको कुनै पनि क्वेसन आयो भने तपाईँलाई अब अप्ठ्यारो हुने छैन। हस् त, भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब म नयाँ जुन सिलेबस छ त्यसको भिडियो लिएर आउँदैछु, कुन च्याप्टरबाट कति अङ्कको कस्ता खालको प्रश्नहरू आउनेछ। Keep on watching, best of luck.